Yo gang, what's up? Welcome back to another reactions. आजको reaction is going to be on Kabi Raith को खै भन्ने गीत। So if you guys don't know, मेरो र कवि र्‍याथको पडकास्ट आइसकेको छ ओटिडब्लुको च्यानलमा। यो च्यानल कोलाबोरेसनमा पनि छ, प्लिज गएर चेक गरिदिनु होला। And what an amazing guy यार, अनेस्टली कवि is such हुन्छ नि एउटा सच अ गुड एनर्जी, रमाइलो कुरा गर्न पनि। अनि त्यसपछि the mindset of an artist भनेर ठ्याक्क उसलाई हेरेर थाहा हुन्छ होइन। So really love it. Anyway, let's check the song out. आज produced by Rakib.
It's Kabi Raith on the mic. खै बुझ्न गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म भित्र कस्तो गाह्रो भएको छ। खै बुझ्ने गाह्रो लाग्यो। खै बुझ्ने गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म भित्र कस्तो गाह्रो भएको छ। खै बुझ्ने गाह्रो लाग्यो। पुरै रात एक्लै काटे, मेरो छेउमा कोही थिएन, पुरै ओछ्यान भिजेछ मेरो आँसु पोखेर। हरेक मान्छे आफैमा एउटा चोट हुन्थ्यो भने सबैभन्दा गहिरो पीडादायी चोट हुन्थे म। मेरा
I okay. So स्टार्टिङै एक हिसाबले कोरस पार्ट नै अलि हुन्छ नि। अब जे कुरा मैले बुझाएको छैन म अरूलाई कसरी बुझाउँ भनेर कसरी भनेर बुझाउँ, because एउटा सिचुएसन सबैको लाइफमा आउँछ वेयर you're निशब्द होइन, केही भन्न सकिन्न, थाहा छ पनि थाहा छैन पनि, त्योवाला कन्फ्युजन पनि हुन्छ। प्लस कहिलेकाहीँ यस्तो नि फिलिङ हुन्छ कि मैले बुझाएर यसले बुझ्ला र will they ever understand me, त्योवाला हुन्छ नि। यो लाइक यो सबैजना त्यो एउटा रिजन डिफ्रेन्ट होला, तर सबैजना त्यो एउटा भुमरीमा परेकै हुन्छ। That was एकदम beautiful start. And then like भर्समा छिर्दाखेरि लाइक if सबैजना चोट हुने भइदिए है, म अलिक सबभन्दा गहिरो चोट हुन्थेँ, because मैले धेरै चोटहरू बोकेको छु, मैले धेरै गहिरो उयोहरू पेनहरू भएको छु होइन। सो म त्यहाँ हुन्थेँ।
आफैमा एउटा चोट हुन्थ्यो भने सबैभन्दा गहिरो पीडादायी चोट हुन्थे म। मेरा शब्दहरू अस्पष्ट छन् ओठमुख सुकेर, अनि लेख्दा लेख्दै हात होइन कलम नै दुखेछ। म सङ्गीत रोइरहेको थिएँ खै त कसैले बुझेन, अनि बाध्य भएर कवि रेत हुन पुगे म बुझ्नै नसक।
या लाइक अब मैले लेखाएँ मेरो पेन चाहिँ लाइक मेरो हात दुख्ने होइन कि मेरो पेन चाहिँ दुख्थ्यो। मसँग लेख्न धेरै कुरा छ, मेरो पेन नै उसलाई थाक्थ्यो, म थाकिदिन्थेँ होइन। अनि त्यो गीतवाला सँग
खै त कसैले बुझेन, लेख्दै हात होइन कलम नै दुखेछ। म सङ्गीत रोइरहेको थिएँ खै त कसैले बुझेन,
म सङ्गीत रोइरहेको थिएँ खै त कसैले बुझेन। That's such a good line होइन। लाइक मैले मेरो गीतमा मेरो पीडाहरू सबै राखेको, म सङ्गीतमा रोइ नै रहेको थिएँ, तर सुन्ने धेरै भयो, बुझिदिने कोही पनि भएन। आर्टिस्टलाई त्यही त हो नि, आर्ट भनेको यस माइट बी मान्छेले पर्सेप्सन हेर्ने तरिका सबैको आफ्नो डिफ्रेन्ट हुन्छ डेफिनेटली होइन। कसैले के हिसाबले हेर्छ, कसैले के हिसाबले हेर्छ, बट काहीँ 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 न काहीँ आर्टिस्टले आफ्नो दुःख पोखेको अनि त्यहाँ रोइदिएको, आफ्नो गीतलाई रुवाइदिएको, अनि कसैले त्यो भाव बुझिदियो भने खुसी लाग्छ।
अनि बाध्य भएर कवि रेत हुन पुगे म बुझ्नै नसकिने रहेछ।
उसको नेमको मिनिङ पनि पडकास्टमा कुरा गरेको छ है, गो एन्ड चेक it.
अनि कसरी बुझ्ने त प्रयास नगरेको होइन, तर खै के पुगेन। सधैँ खल्लो मात्र लाग्ने, सबै रुखो मात्र लाग्ने, खडेरी सकारात्मकताको मुहान नै सुकेछ। जताततै कालो मात्र देख्छु, अस्पष्ट अनकन्टार अँध्यारो मात्र देख्छु। बल्ल तल्ल कलम पक्री कविता चाहिँ लेख्छु, त्यही कविता पनि फेरि अप्ठ्यारै खालको लेख्छु। खै बुझ्न गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म भित्र कस्तो गाह्रो भएको छ।
गाह्रो
खै बुझ्न गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म भित्र कस्तो गाह्रो भएको छ।
प्लस I think chorus पार्टले पनि ठ्याक्क उसको त्यो जुन कुरा अगाडि गराएको छ त्यसलाई जस्टिफाई पनि गर्छ होइन। अब मलाई भन्न आउँदैन, म लेख्ने हो, म लेख्ने मान्छे हो, म लेखेर बुझाउन खोज्ने मान्छे हो। अब त्यो कुरै मान्छेले बुझ्दैन भने म अरू अरू तरिकाबाट बुझाउनै सक्दिनँ कसैलाई पनि। It's just हुन्छ नि, मेरो way of making people understand नै राइटिङ हो, म्युजिक हो। इफ त्यो कुरा मान्छेले बुझ्न सक्दैन भने अब म अरू कुन तरिकाले बुझाउँ, because मसँग अरू कम्युनिकेसन स्किल्स चाहिँ छैन। त्यो हिसाबले पनि हेर्न चाहिँ मिल्छ।
खै बुझ्न गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म भित्र कस्तो गाह्रो भएको छ। खै बुझ्न गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म भित्र कस्तो गाह्रो भएको छ। किन प्रश्न मात्र देख्छु, सबै कष्ट मात्र देख्छु, अस्तव्यस्त क्षतिग्रस्त वरिपरि सबै भ्रष्ट मात्र देख्छु, मेरो देश, मेरो समाज, मेरो गरिबीको दर्द मात्र देख्छु।
आ क्या
अह, मलाई मन पर्दैन कति पनि, त्यसैले आवाज उठाउन खोज्छु सके जति, उज्यालो छर्न खोज्छु अन्धकारको बत्ती बनी, बाध्यताले निभाइदिन खोज्छ जबरजस्ती गरी। हाँस्दैछु अझै, हाँसिरहेको थिएँ हिजो अस्ति पनि, पीडाहरू कागजमाथि पोखिँदैछन् मसी बनी, थामेर मनलाई मनभित्रै दबाउन खोज्छु आँसु, तर मनभित्रको रोदन रोक्न सक्दिनँ कि। डर लाग्छ मलाई सत्य भएर बाँच्न, डर लाग्छ मलाई बोल्न पनि आजकल। आमाले त भन्नुहुन्थ्यो जोगिएर हिँड, मौका पायो भने यो समाजले तँलाई काँचै खान्छ। खै
है म्यान, बिङ अलिकति different, being an artist, being someone who does not do what normally people do होइन, त्यो अलिक गाह्रै कुरा हो। Like definitely they will question you lot, they will look at you in a different way. अनि त्यसपछि या काँचै खानै खोज्छन् होइन। Like if you're an artist and you can not defend yourself, if you can not create एउटा पर्सोना कि होइन I'm doing good या फिर आम चिल होइन, you are no one to judge me वाला पर्सोना क्रिएट गर्न सकेन भने, चाँडै मनमा लिने मान्छे रहेछौ भने आर्टिस्ट बनेर गर्न गाह्रै पर्छ, गाह्रै पर्छ। You have to create a perception कि I'm going to be okay no matter what the fuck this guy say, जसले जेसुकै भनोस् I don't give a fuck, त्योवाला मेन्टल स्टेटमा हिँड्नु पऱ्यो, हिँड्यो भने मात्र हो होइन। But it's hard, understandable, but yeah
हिँड, मौका पायो भने यो समाजले तँलाई काँचै खान्छ। खै बुझ्न गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म भित्र कस्तो गाह्रो भएको छ। खै बुझ्न गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म। खै बुझ्न गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म भित्र कस्तो गाह्रो भएको छ। खै बुझ्न गाह्रो लाग्यो भनेर बुझाउन सक्दिनँ म भित्र कस्तो गाह्रो भएको छ।
nice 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 nice, such a beautiful track, दामी लाग्यो। राइटिङ पार्ट त अब अभियसली ठ्याक्क नाम त्यो कवि अगाडि आएछ नि, त्यो पार्टलाई डिफाइन गरेको छ है। लभ it, love that हुन्छ नि एउटा अलिकति म भन्छु like Kabi Ret is a different kind of persona, different kind of personality होइन। सो त्यो उसको राइटिङमा पनि देखा पर्छ, उसको वे अफ लाइफमा पनि देखा पर्छ होइन। So yeah this was what उसको म्युजिकले उसलाई रिफ्लेक्ट गर्छ, त्यति हो मेन कुरा भनेको। एन्ड यसले पनि गरिरहेको छ, यो ट्र्याकले पनि गरिरहेको छ। So yeah for me this is a 5 out of 5 kind of track. I love such tracks जहाँतिर हुन्छ नि there is something to speak of, something to understand, layer हुन्छ। एन्ड अहिले मैले एक लेयर बुझेँ होला, फेरि एकचोटि सुन्यो भने अर्को लेयर बुझ्छु। सो त्योवाला फन रमाइलो हुन्छ। So yeah this is a great track. त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care, bye bye.